अनुमति चाहन्छु। पहिलो कुरा यो विद्यालयको उन्नयन र विकासको निम्ति अघि मैले पहिले नै उठाइसकेँ कि विद्यालय प्रशासनबाट एउटा मास्टर प्लान बनाओस् र त्यो मास्टर प्लान भित्र अघि मैले प्रधान अध्यापकज्यूले मान्य सांसदहरूलाई नै लक्षित गरेर दुई तीनवटा मागहरू प्रस्तुत गर्नुभयो। मैले त्यहाँ सानो छोटकरीमा टिपेको पनि छु र उहाँले भन्नुभयो कि एउटा मूल भवन 14 कोठे भवन पनि हाम्रो निर्माण गर्नुपर्ने एउटा परिस्थितिमा छ भनेपछि त्यो भवन तपाईँले कुन डिजाइनको कति कस्टिङको भवन निर्माण गर्न खोज्नु भएको हो, कति पैसाको भवन बनाउन खोज्दै हुनुहुन्छ तपाईँले, तपाईँको आफ्नो इस्टिमेट डिजाइन के छ, त्यो चिज सहित हामीले प्राप्त गर्न सक्नु पर्दछ। त्यसो भयो भने हामीले कुन बजेटबाट यसलाई प्रभावित गरेर सहयोग गर्ने, एउटा मान्य सदस्यले प्राप्त गरेको एकछिनको लागि तपाईँलाई म भनौँ, केन्द्रीय प्रतिनिधि सभाको सदस्य भएको हुनाले एउटा माननीयले छुट्टै 6 करोड रुपियाँ पाउँछ। तपाईँको यहाँको इन्फ्रास्ट्रक्चर हेर्दाखेरि 6 करोड नै यहाँ हालिदिउँ जस्तो छ तपाईँहरूको माग सुन्दाखेरि, तर त्यो हामी गर्न सक्ने स्थितिमा छैन। यो एउटा वडामा एउटा नगरपालिकामा यो विद्यालय छ, तर तपाईँले परिकल्पना गर्नु सङ्खुवासभा जिल्लाको 76 वडाहरू छन् यहाँ। यदि कतिवटा हाई स्कुलहरू होलान्, हामी जति हाई स्कुलमा गए पनि हामीलाई यिनै मागहरू प्राप्त हुन्छन्। तथापि पनि यो हामी यसको मास्टर प्लान बनाएर मेजर भवन बनाउने कुरामै हाम्रो इस्टिमेटिङ कस्टिङ निकालिसकेपछि कुन दातालाई हामीले आकर्षित गरेर यो विद्यालय बनाउन लाउने भन्ने ठाउँमा चाहिँ हाम्रो भूमिका हुन्छ। त्यो हिसाबले मादीले आमन्त्रण गर्ने साथ हामी पिलुवाको उकालो लाग्दै प्रदेश सभाको मान्यजी र मैले छलफल गर्दै आएँ। अब साथीहरूले गरेर राख्ने त माग त तिनै नै हुन्, हामीले बुझेकै छ। भनेपछि यसको सन्दर्भमा हामीले यसपटक मादीलाई मादी नगरपालिकाभित्रको शिक्षा क्षेत्रमा हामीले बढी प्राथमिकता दिने भन्ने चाहिँ हामीले एउटा समझदारी गरेका छौँ। त्यो बढी प्राथमिकता दिएर नै बजेट लगानी गर्ने भन्नेमा हाम्रो चाहिँ एउटा छलफल भइरहेछ र करिब करिब हामी तिहारपछि यसको एउटा निष्कर्षमा पुग्छौँ र दुईटै माननीयले एकै ठाउँमा सहयोग गर्न सक्ने परिस्थिति पनि छैन, किनभने हामी एउटै दलबाट जितेका छौँ र हामीले विभिन्न क्षेत्रलाई सम्बोधन गर्नुपर्ने परिस्थिति पनि छ। त्यसको बारेमा हामीले उठाउनु भएका तीनटा मुद्दाहरूमध्ये प्राथमिकता क्रममा राखेर विद्यालयले नै हामीलाई प्राथमिकता क्रममा राखेर भनोस् कि यिनलाई प्राथमिकता क्रममा राखेर हामीले यसलाई क्रमशः सम्बोधन गर्दै जाने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु यहाँहरूको मागको सन्दर्भमा। अब जहाँसम्म हामीले यो मादीको एकीकृत विकासको सन्दर्भमा खास गरिकन हामीले एकदमै प्राथमिकता दिएको र भन्दै आएको र अहिले पनि प्राथमिकता दिइरहेको विषय भनेको यो सडक नै हो। सडकको सन्दर्भमा मादी नगरपालिकाले एउटा मलाई लाग्छ भनौँ एउटा निकै नै दुस्साहस के अरे निर्णय गरेको हो कि आफूसँग थोरै पैसा भएर पनि यो बाटो मैले निर्माण गर्छु भन्ने हिसाबले ऊ अगाडि बढ्यो। त्यसका निम्ति हामीले पोहोरको नेपाल सरकारसँग पनि प्रयत्न गर्यौं र अहिले पनि मेयर साहब काठमाडौँ जाँदाखेरि अर्थमन्त्री अर्थ सचिवसँग बसेर हामीले यसको अपुग रकम नगरपालिकाले त्यहाँ लगानी गर्नु नसक्ने रकम हामीले बाहिरबाट लिएर आउनुपर्ने परिस्थिति छ। त्यो रकमको पनि जो गर्ने काममा हामीले एउटा प्रक्रिया अगाडि बढाएका छौँ। झन्डै हामीलाई एराउन्ड 3 करोड 71 लाख भनेको झन्डै झन्डै 4 करोड रुपियाँ चाहिँ अपुग अझै अहिले पनि त्यसको पैसा छ। त्यो दिशातर्फ हाम्रो मूल ध्यान गइरहेको छ। त्यसरी नै हामीले यो ओखर भोटेलाई केन्द्रमा राखेर ओखर भोटेबाट माथि मंगलबारे चौकी जाने र ओखर भोटेबाट चाहिँ यता चाहिँ नुन्डाकीतर्फ जाने बाटोलाई पनि प्राथमिकतामा राखेका छौँ। त्यसको अतिरिक्त हामीले खास गरिकन दुईटा प्रहरी चौकीहरू, मंगलबारे प्रहरी चौकी हामीले गत वर्ष नै त्यसको निर्माणको प्रक्रिया अगाडि बढाइसकिएको छ र यसपटक हामीले प्राथमिकतामा राखेर यो मादीको प्रहरी चौकीलाई निर्माण गर्ने प्राथमिकताका साथ त्यसलाई अगाडि बढाएका छौँ। त्यसको अतिरिक्त नेपाल सरकारको नीति बमोजिम हाम्रो नगरपालिकाका सबै वडाहरूमा स्वास्थ्य चौकी भवनहरू निर्माण गर्ने र ती स्वास्थ्य चौकी भवनमा स्वास्थ्य चौकी भवन अनुकूलको प्राविधिकहरूको व्यवस्थापन गर्ने गरी त्यो प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ र यसपटक नेपाल सरकारको बजेटबाट झन्डै 27वटा वडा स्वास्थ्य चौकीहरू, हाम्रो जिल्लामा जम्मा 76वटा वडाहरू छन्, 76 वडाहरू मध्येमा यसपटकको 27वटा वडाहरूमा हामीले नयाँ स्वास्थ्य चौकी भवन निर्माण गर्ने गरी त्यसको बजेट पनि एलोकेट गरेर हामीले अगाडि बढाइरहेका छौँ। त्यस सन्दर्भमा अबमाथिका केही वडाहरू पनि त्यसमा सामेल भएका छन्। त्यसको अतिरिक्त हामीले हाम्रो अर्को एउटा प्रसङ्ग पनि छ, तपाईँलाई खुसीको प्रसङ्ग म यहाँ राख्न चाहन्छु। त्यो जिल्लाकै प्रसङ्गमा त्यो सडकसँग जोडिएको भएको हुनाले हामीले उच्च महत्व दिएको हाम्रो पूर्वाधार विकासको निम्ति सडक हो। सडकभित्रको पनि विराटनगर किमाथाङका हाइवेलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। मलाई धेरैतिर यहाँ दक्षिणतिरको साथीहरूले तपाईँ खालि किन उत्तरतिर कुद्नुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ। अब हामीले जसरी पनि हाम्रो कार्यकालमा उत्तरी नाका खोलेरै छोड्ने भन्ने हामीले नेपाली यहाँका जनता दाजुभाइ दिदीबहिनीसँग कमिटमेन्ट गरेका छौँ र आजभन्दा ठिक 7 दिन अगाडि नेपाल सरकारको मन्त्री परिषदको निर्णयद्वारा हामीले माग गरे बमोजिम, यहाँका प्रतिनिधिहरूले माग गरे बमोजिम किमाथाङका जाने सडक चेम्तामको गुठी गुम्बादेखि किमाथाङकाको गङ्गोप्पासम्मको 14 किलोमिटर बाटो जो अलि रकी एरिया छ, त्यहाँ महावीर छ, अर्को चाहिँ शङ्खे भिर छ, त्यो भिरको ट्र्याक ओपन गर्नका निम्ति सामान्य ठेकाहरूले गर्न सक्ने परिस्थिति हुँदैन भन्ने कुरालाई ध्यानमा राखिकन हामीले नेपाल सरकारसँग यो नेपाली सेनालाई हस्तान्तरण गरेर एक वर्षभित्र ट्र्याक ओपन गर्नुपर्छ भन्ने प्रस्ताव हामीले राखेका थियौँ। त्यो प्रस्तावलाई नेपाल सरकारले स्वीकार गरेर मन्त्री परिषदले निर्णय गरेर नेपाली सेनालाई दिने निर्णय गराएर त्यसको चिठी नेपाली सेनाको हेडक्वार्टरमा मैले पुर्याएर आएको छु। त्यो हाम्रो लागि निकै ठुलो गौरवको कुरा हो। तर यसो हुन सक्यो भने किमाथाङका सडक जोडिएर दक्षिणी हाम्रो विराटनगरसम्मको सडकलाई अगाडि बढाउन सक्दछौँ। अर्को चाहिँ तपाईँ हामीलाई पीडा भइरहेको सडक, यो टुटे देउराली मुडे खण्डको जो सडक छ त्यसमा हामीले जसलाई ठेक्का लागिसकेको निर्माण गर्नका निम्ति प्रयास गरिरहेको र 7 किलोमिटर बाटो, 7 किलोमिटर समथिङ बाटो निर्माण गरेको, 2 किलोमिटर समथिङ बाटो निर्माण हुन नसकेर त्यसले अहिले बर्खाको बेलामा समस्या उत्पन्न गरिरहेको छ। तर हामीले जुन लेभलबाट यो सरकार यो बाटो बनायौँ त्यो बाटोको गुणस्तर मापन गर्नका निम्ति त्यसमा इन्जिनियरिङ नै कमजोर भयो भन्ने हामीलाई लाग्यो। हामीले टेक्निकल्ली हेर्न सक्ने थिएनौँ, पोलिटिकल्ली आँखाले हेर्दा पनि, त्यसको म्यानेजमेन्टको आँखाले हेर्दा पनि त्यहाँ चाहिँ कमजोरी भयो र त्यो चाहिँ धेरै पानी पर्ने, रेनी सिजनमा पानी पर्ने, त्यो माटो नै माटो भएको ठाउँमा जुन खालको पिच गर्नु पर्थ्यो, जुन खालको इन्जिनियरिङ डिजाइनिङ गर्नु पर्थ्यो त्यसले त्रुटि गर्यो भन्ने भएपछि मैले नै निवेदन दिएर सतर्कता केन्द्रमा त्यसको टेक्निकल अडिट गराउने काम गरेर टेक्निकल्ली अडिट गराइसके, टेक्निकल रिपोर्ट पनि अहिले आइसक्यो र त्यहाँ टेक्निकल्ली केही न केही कमजोरी भएको, ठेकदारले लापरवाही गरेको एउटा विस्तृत प्रतिवेदन दिइसकेपछि हामीले नेपाल सरकारसँग यो सडकलाई अलि एक्सटेन्ड गर्ने गरी जिल्लामा, हरेक जिल्लामा एउटा रणनीतिक सडक बनाउने सरकारको, केन्द्रीय सरकारको योजना छ र त्यो रणनीतिक सडकमा बसन्तपुर, टुटे देउराली, मुडे चैनपुर र खाँदबारीको सडकलाई जिल्लाको एउटा महत्त्वपूर्ण रणनीतिक सडकको रूपमा हामीले कार्य प्रस्ताव गरेका छौँ। यसको अतिरिक्त हामीले हरेक गाउँपालिका र नगरपालिकाहरूका वार्डहरूबाट गाउँपालिका र नगरपालिकाका केन्द्रहरूमा पुग्ने गरी, वार्डका केन्द्र र गाउँपालिकाका केन्द्र, नगरपालिकाका केन्द्रहरूमा पुग्ने गरी ती वार्डहरूसँगको कनेक्टिभिटी जोड्नका निम्ति सडक सञ्जाल विस्तार गर्ने गरी स्थानीय सरकारले पनि आफ्नो कामलाई अगाडि बढाएको छ। यसको अतिरिक्त हामीले हाम्रो जिल्लाभित्रको विद्युतीकरणको कामलाई अब आगामी एक वर्षभित्र सम्पन्न गर्ने गरी यसपटक नेपाल सरकार, केन्द्रीय सरकारको तर्फबाट अहिले जति हाम्रो विद्युतीकरणको काम हुन सकेको छैन, हामीले यो पनि भनेका थियौँ निर्वाचनको बेला कि हाम्रो कार्यकालभित्र सिङ्गो जिल्लालाई विद्युतीकरण गरिसक्नेछौँ। त्यसो भएको हुनाले यसपटक हामीले उच्च प्राथमिकतामा राखेर विद्युतीकरणको बाँकी कामलाई अगाडि बढाउनका निम्ति पहिले पहिले 2-3 करोड, 3-4 करोड मात्रै रुपियाँ आउँदो रहेछ। यसपटक हामीले 15 करोड रुपियाँ विनियोजन गरेका छौँ र नेपाल सरकार ऊर्जा मन्त्रालयलाई यो काम गरिसक्यौँ हामीले भने थप बजेट दिनका निम्ति भनेका छौँ र आगामी अर्को आर्थिक वर्षभित्र जिल्लामा विद्युतीकरणको मुख्य काम हामीले सक्ने गरी योजना बनाएर अगाडि बढेका छौँ। कतिपय गाउँपालिकाहरू यस्ता छन्, लघु जलविद्युत आयोजनाहरू निर्माण गरेर विद्युत आयोजनाहरू सञ्चालन गरिरहेका छन्। भोट खोलाका त्यस्ता धेरै गाउँहरू रहेछन् जसले केन्द्रीय विद्युत लाइन हामीलाई चाहिँदैन, यसैले काम गरिरहेछौँ भन्ने पनि छ। तर हामीले समग्र यहाँको विद्युत प्राधिकरणलाई अराएर समग्र जिल्लाको एउटा के अरे रिपोर्ट हामीले मागेका छौँ र त्यसलाई यो आर्थिक वर्षमा होइन आगामी आर्थिक वर्षमा विद्युतीकरणको काम सक्नका निम्ति हामीले भनेका छौँ र हाम्रो नगरपालिकाभित्र कुनै पनि गाउँ र बस्तीहरूमा विद्युत पुग्न सकेको छैन भने नगरपालिकाले त्यसको चाहिँ के अरे भनौँ त्यसलाई प्राथमिकतामा राखेर, त्यसलाई उच्च प्राथमिकतामा राखेर तत्काल यो विद्युत अफिसमा त्यो चिजलाई अगाडि बढाउनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। त्यसको अतिरिक्त हामीले निर्वाचित भएर आइसकेपछि जिल्ला गर्न चाहन्छु। अर्को चाहिँ हाम्रो जिल्ला यो ऊर्जा सङ्कटलाई समाधान गर्नका निम्ति एउटा महत्त्वपूर्ण आधारशिला भएको जिल्लाको रूपमा यो जिल्लालाई नेपाल सरकारले नै पहिचान गरेको छ। यहाँ ठुल्ठुला जलविद्युत आयोजनाहरू बन्न सक्ने एउटा सम्भावनाहरू पनि हामीसँग छन् र अस्ति गत बजेटमा हामीले अपर अरुण झन्डै 1040 मेगावाटको अपर अरुण, त्यसपछि किमाथाङका अरुण 500 मेगावाटको किमाथाङका अरुण, त्यसपछि गएर सङ्खुवा 1 र सङ्खुवा 2 गरेर यी जलविद्युत आयोजनाहरूलाई नेपालको पानी जनताको लगानी भन्ने कार्यक्रम अन्तर्गत नेपाल सरकारको तर्फबाट आवश्यक बजेट विनियोजन गरिसकेको छ र लोअर अरुणको हकमा अहिले तीनटा कम्पनीहरू प्रतिस्पर्धामा आइरहेका छन् र हामीले भनेका थियौँ कि किमाथाङका Arun, upper Arun, Arun third, lower Arun सबै आयोजनाहरू चाहिँ हामी यसलाई सञ्चालनमा लिएर आउनेछौँ र जिल्लाको यहाँको आर्थिक विकासमा त्यसले एउटा महत्त्वपूर्ण, देशको आर्थिक विकासमा त्यसले एउटा महत्त्वपूर्ण योगदान दिनेछ भनेर हामीले यो चिजलाई अगाडि बढाइरहेका छौँ। त्यसको अतिरिक्त हरेक नगरपालिका र गाउँपालिकाहरूमा एउटा एउटा प्राविधिक विद्यालयहरू, प्राविधिक शिक्षाहरू अगाडि बढाउने सन्दर्भमा यसपटक मलाई लाग्छ यसै पटक हुनुपर्छ यो कम्प्युटर इन्जिनियरिङ यो माध्यमिक विद्यालयमा आइसकेको छ। अरू धेरै विद्यालयहरूमा कम्प्युटर इन्जिनियरिङ मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय चुम्लिङटारमा छ। कतिपय माध्यमिक विद्यालयहरूमा बाली विज्ञानको काम भइरहेछ, कतिपयमा पशु विज्ञानको काम अध्ययन भइरहेको छ। यसरी शिक्षा क्षेत्रलाई पनि हामीले एउटा प्राविधिक शिक्षा, व्यावसायिक शिक्षामा बढ्ता जोड गरिरहेका छौँ। यसको अतिरिक्त हामीले यसपटक नेपाल सरकारको सञ्चार मन्त्रालय मार्फत हामीले केही महत्त्वपूर्ण विद्यालयहरूमा जसले प्राविधिक शिक्षा पाएका छैनन् त्यस्ता विद्यालयहरूलाई उच्च प्राथमिकतामा राखेर ती दुर्गममा पनि छन्, त्यहाँ हामीले कम्प्युटर ल्याबको स्थापना गर्ने व्यवस्था पनि गरेका छौँ। त्यहाँ एउटा विद्यालयले झन्डै भनौँ 24वटासम्म कम्प्युटरहरू पाउने, कम्प्युटर ल्याबको भवन बनाइदिने, कम्प्युटर टिचरको ट्रेनिङ पनि उपलब्ध गराइदिने साइन्स पढेको टिचरलाई। यो हिसाबले हामीले केही 5-6 वटा माध्यमिक विद्यालयहरूलाई यो अवसरबाट पनि सम्बोधन गरेका छौँ। अब भोलिका दिनमा चाहिँ यो मादी नगरपालिकाभित्रको कुन विद्यालयलाई नगरपालिकाले बढी प्राथमिकतामा राख्छ त्यस्तो विद्यालयलाई कम्प्युटर ल्याब उपलब्ध गराउने कुरामा पनि मेरो गम्भीर ध्यान हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र म अब धेरै कुरा गर्न गइरहेको छैन। मैले नेपाल सरकारको तर्फबाट अहिले भइरहेका यी के काम कारबाहीहरूको बारेमा मैले केही कुराहरू राखेँ र म खास गरिकन माथि माध्यमिक विद्यालयसँग फेरि जोड दिएर के भन्न चाहन्छु भने तपाईँले निर्माण गर्ने कम्पाउन्ड वाल लाउने हो भने पनि त्यसको डिजाइन इस्टिमेट हामीलाई चाहिन्छ कस्टिङ सहित। यो तल्लो बिल्डिङको पनि तपाईँ बनाउँदाखेरि त्यसको डिजाइन इस्टिमेट कस्टिङ सहित चाहियो। मूल भवनमा जानुहुन्छ भने एउटा प्रस्ताव लिएर आउनुहोस्, कुनै पनि डोनरलाई के अरे प्रस्तावित गर्न लाउने गरी त्यसको अगुवाई र म नेतृत्व गरिदिन्छु र हामीले दिने 15-20 लाख 40 लाख पैसाले यो भवनको जुन स्वरूप तपाईँले अहिले बनाइरहनु भएको छ त्यसबाट त्यो मिल्दैन। हेर्नुहोस्, त्यहाँ र उतो तल्लो मिल्दैन, त्यसबाट उसँग साइनो सम्बन्ध छैन, यो हलको यो कुरा मिलिरहेको छैन। यो के हो भन्दाखेरि सानो सानो पुँजी चाहिँ हामीले कलेक्सन गरेर गर्दाखेरि यो समस्या उत्पन्न भएको छ। त्यसैले आज मादी माध्यमिक विद्यालयले, यहाँका प्रधान अध्यापकज्यूले, विद्यालय व्यवस्थापन समितिले जसरी हामीलाई उच्च महत्त्व दिएर तपाईँहरूले आमन्त्रण गर्नुभयो, तपाईँहरूको आमन्त्रण गरेको विषयलाई हामीले गम्भीरतापूर्वक बुझेका छौँ। हामीले प्रस्तुत गरेका मागहरूलाई पनि यहाँ टिपेर लिएर गएका छौँ र त्यसमा तपाईँहरूको एउटा इस्टिमेट कस्टिङ सहित एउटा प्रस्ताव हामी पठाउनुहोस्, यसमा हामीले गर्ने सहयोग तपाईँहरूलाई गर्नेछौँ भन्ने म विश्वास दिलाउँदै म अन्तमा हामी विजयदशमी 2076 को सन्मुख छौँ, सन्निकट छौँ। त्यसो भएको हुनाले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, विद्वत वर्गलाई यो विजय दशमी 2076 को अवसरमा म यहाँहरूलाई मंगलमय हार्दिक शुभकामना भन्न चाहन्छु। र यसै विद्यालयमा पढ्ने 2034 सालमा चाहिँ एसएलसी दिनुभएका हाम्रा पूर्व माननीय सदस्य हरि बैरागी दाहाल अचानक हृदयघात भई 27 गते अचानक हृदयघात भई असोज 3 गते उहाँको दुखद निधन भयो। उहाँप्रति पनि म